है। यो च्याप्टर 9 मा उम्सिक भनेको खाना हो, छुमुन भनेको अर्डर है। खाना अर्डर सम्बन्धी हेर्नुहोस् त, उम्सिक भनेको के रहेछ? खाना। उम्सिक भनेको खाना, छुमुन भनेको अर्डर। खाना अर्डर भने है, खाना अर्डर गर्ने भनेको। ओके, छुमुन आधा भनेको अर्डर गर्नु। अब जहिले पनि हामी सिक्ताङमा रेस्टुरेन्टमा अथवा होटेलमा कतै गयौँ भने हामी सुरुमा गएर टेबलमा बस्छौँ, मेनु कार्ड हेर्छौँ, मेनु भन्छ, मेनु कार्ड हो, क्याटलग एउटा फ्लायर राख्दै हुन्छ, क्याटलग हेर्छौँ अनि ट्याक्क लिस्ट हेर्छौँ, आफूलाई के खान मन हुन्छ आफ्नो बजेट अनुसार है। हुन त हाई प्रोफाइलको पनि हुन्छ, ट्याक्क हेर्छौँ, सोल्टीमा पहिला पैसा यति छ भने पहिला सेङ्गाक गर्छौँ, विचार गर्छौँ, त्यसपछि मेनु हेरेर अनि अर्डर गर्छौँ होइन, त्यही हो। अब यहाँ दिएको छ फिबिमपाप भनेको, यो मेनु भनेको के रहेछ? खानाको मेनुको एउटा कार्ड है। यो होटेलहरूमा प्रायः चाहिँ राख्दै हुन्छ, ल मेनु कार्ड ल्याउनुहोस् त भन्छौँ, मगाउँछौँ अनि हेर्छौँ, रेट हेर्छौँ है, हाफ प्लेटलाई यति, फुललाई यति भनेर लेखेको हुन्छ, त्यसै अनुसार अर्डर गर्छौँ है। अब फिबिमपाप भनेर यहाँ देखाएको छ, हेर्नुहोस् त, फिबिमपाप भनेको के रहेछ त? Mix rice. Mix राइसमा यहाँ अन्डा राखेको छ, यो साङ्छु, साङ्छु भनेको चाहिँ चाइनिज साग है राखेको छ, खोक्नामुल, यो भटमासको टुसाहरू राखेको छ, अन्य कुराहरू गाजरहरू थाङ्गुनहरू काटेर राख्छ है, यालमुहरू है, मुला, कलिलो मुलाहरू पनि राखेको हुन्छ। सबैलाई स्लाइस गरेर एकदमै राखेर मुछेर मोलेर, अथवा त्यहाँ चाहिँ खोचु जाङ खुर्सानीको पेस्ट पनि हाल्छ रातो है, त्यो सबै हालेर मिक्स गरेर अनि त्यसलाई मोलेर खाने हो। यसलाई हामी के भन्छौँ त? फिबिम्पाप। यो चाहिँ मिक्स राइस हो, एकदमै प्रख्यात छ होइन। अनि फुलगोगी भनेको छ, यो पोलेको मासु हो, एउटा पोलेको मासु है, मासु आइटम हो, खोगी भन्ने बित्तिकै बुझ्नु। थैन्जान चिगे है, थैन्जान चिगे भनेको यो भटमासको एउटा सुप अथवा चिगे भनेको बाक्लो ग्रेभी आइटम। खिम्ची चिगे यो अति प्रख्यात, खिम्ची भनेको कोरियन अचार, चिगे भनेको के हो त? बाक्लो ग्रेभी आइटम। खिम्ची हालेर मासु हालेर बनाएको हुन्छ, त्यसलाई हामी खिम्ची चिगे भन्छौँ है। चिगे भनेको वास्तवमा के रहेछ त? बाक्लो झोल ग्रेभी सहितको आइटम है। ओके, चिगे भनेको बाक्लो ग्रेभी सहितको आइटम, खुक भनेको चाहिँ सुप। मैले यसको वर्ड मिनिङहरू राखिदिइसकेको छु, त्यहाँ हेर्नु होला, सबै दिएको छ। खुक भनेको सुप, चिगे भनेको फेरि के रहेछ? बाक्लो झोल ग्रेभी, बाक्लो झोल अथवा ग्रेभी है, ग्रेभी आइटम। ओके, ल खुगवा च्याप्टर 9 उम्सिक छुमन, खाना अर्डर भनेको छ है। खाना अर्डर, उम्सिक खाना, शिक्षा भनेको पनि खाना हो है। शिक्षा भनेको पनि के हो त? खाना हो। अब खाना खानुलाई फेरि के भन्छौँ हामी? शिक्षा आधा। शिक्षा आधा भनेको खाना खानु। खानुलाई मात्र फेरि हामी के भनेर पढेको थियौँ रे? मक्ता भनेको खानु, छाप्सुसिधा खानु, थुसिदा खानु, पिउनुलाई फेरि मासिदा। झोलिलो चिजहरू पिउँदा हामी मासिदा भन्छौँ भने ठोस वस्तुहरू खाँदा चबाउँदा हामी मक्ता, थुसिदा, छाप्सुसिदा। शिक्षा भनेको खाना, उम्सिक भनेको पनि खाना है। शिक्षा उम्सिक भनेको खाना, यसलाई पनि यही सँगसँगै लेखाउँ। उम्सिक र शिक्षा भनेको खाना, शिक्षा आधा खाना खानु, खुक्सु, चिगे भनेको बाक्लो झोल ग्रेभी आइटम है। आरसयो। ल मेनु भनेको के हो त? खानाको मेनु भइहाल्यो। लेख्नुभयो यसलाई? लेख्दै हुनुहुन्छ, लेख्नु। अब यो चाहिँ यिनीहरू कस्टमर हो, सोन्निम ग्राहक भन्छौँ है। कस्टमर ग्राहक, ग्राहकलाई हामी के भन्छौँ त? कस्टमरलाई सोन्निम है। ओके, यो चाहिँ स्टाफ हो, कर्मचारी है। अब यहाँ हेरौँ, जस्तै अब यहाँ यसले अब अर्डर लिँदैछ, अर्डर लिँदा ट्याक्कै एउटा कपी लिन्छ, पेन ल्याएको हुन्छ, लेख्ने हो। अनि हजुर नमस्कार, सन्चै आराम हुनुहुन्छ भन्छ, केही सोध्छ होइन, फर्मालिटी पुरा गर्छ। त्यसपछि के लिनुहुन्छ, के लिनुहुन्छ भन्छ, अब टिप्छ होइन, क्याटलग हेर्छन्।
यो ल्याउनुहोस्, यो यति प्लेट, यो यति प्लेट, यो चाहिँ यो आइटमहरू ल्याउनुहोस् भन्छ। टक्क टिप्छ, जान्छ। अनि अर्डर लिएपछि एकछिन समय लाग्छ, कुर्नु पऱ्यो। त्यतिखेरसम्म केही कम्प्लिमेन्ट भन्ने हुन्छ क्या, कम्प्लिमेन्टहरू टक्क खानालाई केही सलादहरू केही होइन, तर पिनट्सहरू ट्याक्क दिन्छ कम्प्लिमेन्ट, अनि त्यसलाई चबाउँदै बस्छौँ। अनि आएपछि फेरि गेम कि गेम दबाएर तातो कोरियन खानाहरू प्रायः जसो के हुन्छ, तातो तातो, यो ग्रेभी आइटमहरू बढी तातो हुन्छ। हजुर है, यहाँ जस्तै यहाँ सोधेको छ हेर्नुहोस् त, म दुसिकेसयो के लिनुहुन्छ, के खानुहुन्छ भनेको, थेसिदा भनेको खानु है, के खानुहुनेछ भनेर सोधेको छ। अनि यिनीहरूले भनेका छन् सोन्युमहरूले फिबिमपाप चुस्यो, मिक्स राइस दिनुहोस् है, मिक्स राइस दिनुहोस् भनेर अर्डर गरेको छ। ओके, अब हामीले भन्दा मोमो दिनुहोस् भन्न पऱ्यो भने के भन्छौँ हामी? ए मान्दो छुस्यो, मोमो दिनुहोस्। आर्स ए ल, अब मुनबबमा जाउँ। यहाँ दियो छुस्यो हो, छुस्यो भनेको के हो त? दिनुहोस्। छुस्योको अर्थ के रहेछ? दिनुहोस्। कहाँबाट आएको यो? छुदाबाट, छुदाबाट छुस्यो, नाउन प्लस छुस्यो। अनि हागो भनेको फेरि रसँग, नाउन प्लस हागो, यो सबै केसँग जोडिने रहेछ? मेङ्सा है। अनि अउई शब्द अर्थमा जाउँ, शब्दार्थ, शब्दार्थ है, उम्सी खाना। अनि सुच्चा भनेको अङ्क, सङ्ख्या भनेको, वा भनेको र, फुल्युसा भनेको चाहिँ विभाजन, विभाजक भनेको विभाजन है, विभाजन। अब नम्बरको बारेमा पढ्छौँ अनि त्यसलाई चाहिँ क्लासिफायर भनेको विभाजन गर्ने, विभाजक भने पनि हुन्छ, त्यसको बारेमा पढ्छौँ है। अब अर्को छ मुनवा संस्कृति वा र छङ्गो जानकारीमा हाङ्गुगिने शिक्षा भनेको कोरियनहरूको खाना, कोरियन है, कोरियनको शिक्षा भनेको खाना है, अथवा कोरियन खाना भनौँ है, कोरियनहरूले खाना, विभिन्न खानाहरूको बारेमा पनि पढ्छौँ। ल, अब यहाँ दिएको छ हाक्सु मुख्य अध्ययनको मुख्य उद्देश्य। यो च्याप्टर पढ्नुको हाम्रो मुख्य टार्गेट भनेको दुईटा कुराहरू दिएको हुन्छ। ल, उम्सिकुल छुमुन हाल्छु इत्ता, खाना अर्डर गर्न सकिन्छ भनेको।
गर्न सकिन्छ।
छुमुन आधा भनेको अर्डर गर्नु, एउटा सिकिदा हुन्छ। सिकिदा भनेको केमा अर्डर गर्नु रे? फोनद्वारा हो।
फोनद्वारा।
छुमुन आधा भनेको आफै स्वयं प्रत्यक्ष अर्डर गर्नु, लेख्नु। छुमुन आधा भनेको आफू
प्रत्यक्ष।
स्वयं उपस्थित भएर अर्डर गर्नु, उपस्थित भएर अर्डर गर्नु है, अर्डर गर्नु। अर्को छ सिकिदा। सिकिदा भनेको फेरि फोनद्वारा अर्डर गर्नु, के अनलाइनद्वारा के। अर्को छ मुलगने खेसुरुल माराल सीता भन्नु
सामानको गणना
है। सामानको गेसुरुल भनेको के त?
गणना।
गणना भनेको हो। सामानको गणनालाई मारालसित कुरा गर्न सकिन्छ भन्छ। भनेको कतिवटा सामानहरू छ, के के आइटम छ, त्यसको बारेमा पनि हामीले वस्तुहरूलाई गणना गर्न पनि सक्छौँ है। ओके, यो च्याप्टरको मुख्य उद्देश्य भनेको दुईटा रहेछ। अब फलो चिज दिनुहोस् भनेर खाना अर्डर गर्न सक्ने हुन्छौँ है। खाना यदि कोरिया गइहाल्यौँ भने हामी खाना अर्डर गरेर खान पनि सक्छौँ। अनि सामानको त्यो गर्ने एकाइहरू अथवा त्यसको चाहिँ कतिवटा आइटमहरू छ त्यसको बारेमा पनि कुरो गर्न सक्छौँ हैन। ल, भनेको छुमुन आधा भनेको के रहेछ त? आफू स्वयं उपस्थित भएर अर्डर गर्नुलाई छुमुन आधा हो भने फोनद्वारा अनलाइनद्वारा अर्डर गर्नुलाई फेरि सिकिदा पनि भन्छ है। यो दुइटैको अर्थ फेरि के हो त? अर्डर गर्नु नै हो, एउटा प्रत्यक्ष भयो एउटा फोनद्वारा भयो है। ल, अगाडि बढौँ, हामी अगाडि बढ्छौँ। यहाँ दियो अवी इल शब्द अर्थ उम्सिक भनेको खाना है। यो सबै चाहिँ कोरियन खाना हो। फिबिम्फाप भनेको मिक्स राइस, फिबिम्फाप भनेको के त?
Mix rice.
Mix rice है। यसो जस जस जाने हुन्छ हैन। खिम्बा भनेको यो खिम भनेको यो समुद्री लेउलाई ल्याएर प्रशोधन गरेर रिफाइन गरेर त्यसलाई सुक्खा गराएर ड्राई गराउँछ। हामी यहाँ खान्थ्यौँ नि पहिला तितौरा इमिली जस्तो पत्ता पाता हुन्छ कि पाता, त्यो पाता हुन्छ हरियो हैन। खिम भनेको एउटा के हो त? समुद्री एउटा झार लेउ हो है। त्यसलाई प्रशोधन गरेर सुक्खा गराएर पेलेर पाता गराउँछ चारपाटे, अथवा त्यसमा चाहिँ अनि भात राख्ने अनि डल्लो बनाएर बेर्छ अनि स्लाइस गरेर चक्कुले काटेर यस्तो यस्तो टुक्रा गराउने, काँक्रोको टुक्रा काटेर बुझ्नु। बाहिर यो जुन छ नि कालो हरियो हरियो भाग, यो के हो त? खिम हो। यसलाई खिम्पा भन्छ। भने खिम्पा भनेको खिम रोल गरेको भात। मैले हिजो वर्ड मिनिङ बनाइदिएको छु। उदोङ यो एउटा चाउचाउ आइटम है। यो लामेन भनेको चाहिँ कोरियन चाउचाउ, आजभोलि नेपालमा पनि पाइन्छ, करेन्ट ह्यान्ड नुडल्स भन्ने होइन। खिम्ची चिके भनेको खिम्चीको बाक्लो ग्रेभी आइटम, खिम्ची हालेको मासु हालेर मजाले ग्रेभी सहित बनाउने है। थोइन्जान चिके भनेको चाहिँ सोयाबिनको पेस्ट हालेर बनाएको एउटा बाक्लो ग्रेभी आइटम। सोयाबिन भन्ने बुझ्नुहुन्छ, भटमास के। फुलकोपी भनेको यो पोलेको मासु आइटम है। थोक्कासु भनेको यो पोर्क कटलेट भन्छ, यो बङ्गुरको मासु, यो पनि थोक्कासु भनेको बङ्गुरको मासु भनेर बुझे हुन्छ। हामीलाई इक्जाममा यस्तो चित्र दिएर यो कुन खाना हो भनेर सोध्न चाहिँ सोध्दैन है, बुझ्नुभयो। जस्ट नलेजलाई यो कोरियन खानामा यो पर्दो रहेछ भन्ने जाने भयो। मेन मेन यो फिबिम्बाप जान्नु पर्यो, खिम्पाप यो जान्नु पर्यो, लामेन जान्नु पर्यो, खिम्ची चिके जान्नु पर्यो, थैजान चिके, यस्तो चिके आइटम फुलकोपी होइन। यो कोरियन खाना हो भने जस्ट जाने हुन्छ कि चित्रै दिएर यो कुन खाना हो भनेर सोध्न चाहिँ अहिलेसम्म त्यसरी सोधेको छैन। ल अर्को चाजाङमेङ भनेको चाहिँ यो कालो सिमीको सोया सस हालेको है, कालो सिमीको सस हालेको चाउचाउ हो चाजाङमेङ।
कालो
कालो के त? सिमी, कालो सिमीको सस बनाएर हालेर मोलेर खाने, यो त अति नै मिठो हुन्छ है। अनि थाङसुयुक भनेको चाहिँ यो थाङसुयुक भनेको चाहिँ एउटा सितन जस्तो हो कि मासुमा चाहिँ के त अमिलो पनि हाल्छ, हल्का चिनी जस्तो गुलियो चिज हालेर अलिअलि गुलियो अलिअलि अमिलो टाइपको एउटा बङ्गुरको आइटम हो।
आइटम
यो सितन बनाएर खान मजा आउँछ यो जाडोमा है, सितनको काम गर्छ। पिज्जा भनेको पिज्जा, ओके। अनि अर्को छ चिकन भनेको फेरि चिकन भइहाल्यो, यो हामीलाई नौलो कुरो भएन, यो त हामी यहीँ पनि खान्छौँ, मुर्गिया जाने भने त्यो पिज्जा हाउसमा पाइन्छ। अर्को छ यहाँ छोआ आधा भनेको मन पराउनु है, जस जाने हुन्छ है, पुरै मेरा बा यो भने चित्र पुरै कण्ठ गर्नुपर्ने चाहिँ छैन। तपाईँले जस नाम चाहिँ यो कोरियन खाना हो अथवा यो खाना यो हो, यो कोरियन खाना अन्तर्गत पर्छ भने त्यतिको चाहिँ हुनु पर्यो है। छोआ आधा मन पराउनु, सिरा आधा मन नपराउनु। अनि मासित्ता मिठो हुनु, मासत्ता मिठो नहुनु। छम भनेको कृपया भनेको अलिकति भन्ने अर्थ लाग्छ, छम भनेको कृपया भनेको है, कृपया भन्ने अर्थ लाग्छ है।
पढाइ खाइदिनु।
ल लेख्नु होला त्यसलाई सबैजनाले है। आरसयो यसलाई भ्याएर जाने यो। अब यहाँ दिएको छ खुरिमुल फोगो थेवारुल अञ्चङ आसे भन्छ। चित्रलाई हेरेर वार्तालाप पुरा गर्नुहोस्। जस्तै एकमा भनेको छ गाले महसुल मगयो के खानुहुन्छ भनेर सोधेको छ। अनि नाले भन्छ डडडट उल रुल मगयो, डडडट खान्छु भन्छ। यो के खाएको होला हेर्नुहोस् त, यसलाई हामी के भन्छौँ त? हो थाङसुयुग, थाङसुयुगुल मगयो भन्छ है, थाङसु। दुईमा डडडट इ अथवा मासिसयो डडडट मिठो छ भन्छ। अनि नाले के भन्छ? ने मासिसयो हजुर मिठो छ भन्छ। भनेपछि यो आइटमको नाम के थियो त? हो थोक्गासु।
थोक्कासु, थोक्कासु भन्ने है। थोक्कासु गा मासिसयो, थोक्कासु मिठो छ भन्ने। अनि के भन्ने? ने मासिसयो, हजुर मिठो छ। साम्बन यसलाई के भन्ने? खिम्बाप। महसुल छुवायो, यो खिम्बापको त चित्र दिन नि सक्छ। स्लाइस गरेको गोलो काँक्राको चानो जस्तो छ, बाहिर रोल गरेको छ खिम भने यो चित्र दिने म्याक्सिमम चान्स हुन्छ खिम्बापको, सोध्छ है, यसलाई याद गर्नु। के मन पराउनु छ भन्छ, के भन्ने? खिम्बाप, खिम्बाबुल छुवायो, खिम्बाप मन पराउँछु भन्नुभयो। साबन गाले भन्छ पिज्जा रुल छुवायो, पिज्जा मन पर्छ भन्छ। अनि नाले के भन्छ? आनियो होइन, यो के त चिकन है, आनियो चिकन उल छुवायो, होइन चिकन मन पर्छ भनेर हामी यसरी के गर्छौँ त? कम्प्लिट।